गठबन्धन सरकारको 6 महिने कार्यकालमा मुलुक संकटतिर धकेलिँदै गएको प्रतिपक्ष एमालेको आरोप, अर्थतन्त्र समस्याग्रस्त भएको टिप्पणी। स्थानीय तह निर्वाचनको कानुनी व्यवस्थाबारे गठबन्धन दलले आज छलफल गर्दै। भारतमा पछिल्लो पटक एकै दिन 3 लाख भन्दा बढी व्यक्तिमा कोरोना संक्रमण पुष्टि। र आहा रारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा अहिले मनाङ मर्स्याङदी र नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा जारी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रमुख प्रतिपक्ष एमाले गठबन्धन सरकारको 6 महिनाको कार्यकालमा मुलुक सङ्कटतिर ढकेलिएको आरोप लगाएको छ। 8 पृष्ठको विज्ञप्ति जारी गर्दै एमाले राज्यका अङ्गहरूबीचको सन्तुलन, मुलुकको अर्थतन्त्र र बाह्य सम्बन्ध लगायत क्षेत्र समस्याग्रस्त भएको टिप्पणी समेत गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा हस्ताक्षरित विज्ञप्तिमा गठबन्धन सरकार कोरोना रोकथाम र नियन्त्रणमा गैर जिम्मेवार बनेको लगायत आरोप लगाइएको छ। एमाले स्थानीय तहको निर्वाचन पछाडि ढकेल्ने प्रयास भइरहेको समेत दावी गरेको छ। यस्तै विकासको गति ठप्प भएको भन्दै मुलुकको अर्थतन्त्रमा गम्भीर अनिष्टको संकेत देखा परेको एमालेको भनाइ छ। महिनौदेखि संसद अवरुद्ध गर्दै आएको एमाले त्यसको बचाउ गर्दै सभामुखको भूमिकाका कारण संसदमा अवरोध सृजना गर्नु परेको दावी समेत गरेको छ। यसैबीच एमाले अध्यक्ष ओलीलाई कोरोना संक्रमण पुष्टि भएको छ। सो पार्टीका प्रचार विभागका उपप्रमुख विष्णु रिजालका अनुसार ओलीलाई कोरोना संक्रमण भएपछि एमाले पत्रकार सम्मेलन स्थगित गर्दै प्रेस वक्तव्य मार्फत मुलुकको अवस्थाबारे धारणा सार्वजनिक गरेको हो।
स्थानीय तह निर्वाचनको कानुनी व्यवस्थाबारे गठबन्धनमा आबद्ध दलहरूले सरकारवाला निकायसँग आज छलफल गर्दैछन्। तीनवटै तहको चुनाव एकैपटक गर्ने गरी छलफल अघि बढाएका गठबन्धन दलहरूले कानुनी व्यवस्थाबारे निर्वाचन आयोग, संविधानविद र कानुन व्यवसायीसँग परामर्श गर्न लागेका हुन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा अपराह्न 4 बजे छलफल गर्न लागि राष्ट्रिय जनमोर्चाकी नेता दुर्गा पौडेलले जानकारी दिनुभयो। निर्वाचन आयोगको प्रस्ताव अनुसार स्थानीय तह चुनाव मिति घोषणामा ढिलाइ भएको भन्दै आलोचना भइरहेका बेला गठबन्धन दलले भने संघ, प्रदेश र स्थानीय तहको निर्वाचन एकैपटक गर्ने विकल्पमा छलफल गरिरहेका छन्। निर्वाचन आयोगले भने स्थानीय तहको निर्वाचन आगामी वैशाखमा गर्न प्रस्ताव गरेको छ।
निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई पार्टीको विधानबाट सनातन हिन्दू राष्ट्र र राज संस्था शब्द हटाउन आग्रह गरेको छ। आयोगले माघ 2 गते राप्रपालाई निर्देशनात्मक पत्र पठाउँदै विधानमा सनातन हिन्दू राष्ट्र, राज संस्था शब्द र झण्डामा गाई चिन्ह हटाउन आग्रह गरेको थियो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले निर्वाचन आयोगले बदनियतपूर्वक निर्णय गरेको आरोप लगाउनुभयो।
कुनै पनि व्यक्ति या समूहले हिंसात्मक गतिविधि गर्ने, हिंसात्मक बाटोबाट आफ्नो मान्यता प्राप्त गर्ने, कुनै राजनैतिक दल गठन गर्ने अवस्थामा मात्रै त्यसलाई प्रतिबन्धको कल्पना गरेको छ। कसैलाई विचारको आधारमा विभेद गर्ने, प्रतिबन्ध गर्ने कल्पना गरेको छैन र कुनै पनि राजनैतिक दललाई प्रतिबन्धित गरिने छैन भनेर संविधानमा स्पष्ट किटान गरिएको अवस्थामा अहिले राज संस्था हिन्दू राष्ट्रको बारेमा प्रश्न उठाउनु यो निर्वाचन आयोगको पूर्वाग्रही दृष्टिकोण हो। यसमा चाहिँ हामी गम्भीर चाहिँ दुःख व्यक्त गर्दछौँ र हामी अब पदाधिकारी बैठक बसेर यसको जवाफ लेखेर पठाउँछौँ।
पार्टी कार्यालयमा आज बस्ने पदाधिकारी बैठकमा आयोगको पत्रका विषयमा छलफल हुने र कानुनी उपचार खोजिने अध्यक्ष लिङ्गदेनको भनाइ छ। यसैबीच निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले राप्रपाले अद्यावधिक गरेको विवरण अनुसार पार्टीको विधान तथा झण्डामा राखिएको चिन्ह संविधान विपरीत भएकाले हटाउन भनिएको बताउनुभयो।
र राजनीतिक दल सम्बन्धी ऐन र नियमको सम्मत नदेखिएका विषयहरूलाई परिवर्तन गरेर ल्याउनु भनेर राप्रपालाई चिठी लेखेको अवस्था हो। र त्यसमा मेजर कुरा चाहिँ जस्तो उहाँहरूको विधानमा चाहिँ यो सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भन्ने शब्दावलीहरू राखिएको छ र त्यो चाहिँ संविधान सम्मत नदेखिएको हुनाले त्यसलाई हटाएर पेश गर्ने भनेर पत्रचार गरिएको छ।
राप्रपाले गत पुस 10 गते आफ्नो संशोधित विधान र केन्द्रीय कार्यसमितिको विवरण अद्यावधिक गरी आयोगमा पेश गरेको थियो।
काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसममा पर्सि मंगलबारदेखि मात्रै सुधार आउने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँमा अपराह्नपछि हल्का वर्षाको सम्भावना रहेको मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव रहेकाले मुलुकका अधिकांश स्थानमा पूर्णदेखि आंशिक बदली भइरहेको हो। त्यस्तै अधिकांश पहाडी र उच्च पहाडी भेगमा हिमपातको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। मौसमविद बासीका अनुसार भोलि काठमाडौँ उपत्यकासहित सुदूरपश्चिम, कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 3 नारायण स्थानमा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। दुर्घटनामा 10 वर्षीय युसुफ कोइराला, 7 वर्षीय युनिसा कोइराला र 30 वर्षीय हिम मगरको मृत्यु भएको प्रहरीले जनाएको छ। मान्यभन्ज्याङ गाउँपालिकाबाट सदरमुकामतर्फ आउँदै गरेको को 1 ज 3569 नम्बरको जीपमा ढुङ्गा खसेको थियो। घाइते 2 जनाको ओखलढुङ्गा सामुदायिक अस्पतालमा उपचार भइरहेको छ।
कोरोना महामारीको तेस्रो लहरका कारण सरकारले विभिन्न गतिविधिमा कडाई गरेसँगै होटल तथा रेस्टुरेन्ट व्यवसाय पुनः प्रभावित हुन थालेको छ। कोभिड संक्रमण घटेपछि 5 महिनादेखि पुरानै लयमा फर्किन थालेको होटल व्यवसाय फेरि समस्यामा देखिएका हुन्। शनिबारदेखि उपत्यकामा जोर बिजोर लागेपछि व्यापार झन प्रभावित भएको व्यवसायीहरूले बताएका छन्। यसै सन्दर्भमा आज हामीले होटल एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहलाई मुलुकभरका होटल व्यवसायमा कस्तो असर परेको छ भनेर सोधेका छौँ।
अहिले यो ओमिक्रोन आइसकेपछि फेरि अस्तव्यस्ततामै गइसक्यौँ होइन। अब हाम्रो सन् 2020 सन् 2021 2 वर्ष जेन तेन धानेर आजको अवस्थामा आइपुग्या हो। अब फेरि अब किन स्वास्थ्यको कुरा छ, नेपालीको जीव ज्यान बचाउनु पर्ने हामी सबैको प्राथमिकता हो होइन। त्यसमा त अब नाइनास्ती गर्ने कुरो पनि हुँदैन, गर्नुपर्छ। सरकारले गरेको हरेक कुरामा हाम्रो साथ सहयोग छ नै। तर एउटा सरकारले एउटा सँगसँगै एउटा के हेरिदिनु पाए हुन्थ्यो भने अब रोग पनि छ, भोग पनि छ, अब जीवनयापन रोजीरोटी कसरी चल्छ भन्ने कुराहरू पटक्कै हेरिया हुँदैन। हामी यसरी अगाडि बढ्छौँ भन्ने कुराहरू अझ पनि आएको छैन। त्यो चाहिँ हामी सरकारले बेला बेलामा यो कुराहरू भनिरहेछौँ, तर अझ पनि त्यसलाई समेट्न सकिया छैन।
बन्दाबन्दी मात्रै समस्याको समाधान होइन भन्नुभयो होइन, स्वास्थ्य मापदण्ड अपनाएर सञ्चालन गर्न सकिन्छ भन्नुभयो। तपाईँहरूको योजना चाहिँ के छ त?
अब हामी स्वास्थ्यको पुरापुर मापदण्ड पालना गर्ने, नर्मल टाइममा जस्तो हामी गर्न सक्दैनौँ, सानो स्केलमा हामी पनि गर्नु चाहिँ दिनु पर्यो। ठुल्ठुला हाम्रो पाँच तारे होटलहरूमा हाम्रो सरकारको 2 मिटरको डिस्टेन्स राखेर मान्छे भेला हुन पाइने सरकारले त भनेको छ नि, तर 2 मिटरको डिस्टेन्स राखेर ठुल्ठुला होटलमा त 200 जना मान्छे हामी राख्न सक्छौँ, तर त्यहाँ पनि 25 जना भन्दाखेरि त काम नगर भने भयो नि त्यो त। त्यस कारणले अलिकति हामीसँग पनि सरसल्लाह गरेर सरकारले निजी क्षेत्रसँग पनि सरसल्लाह गरेर काम अगाडि बढेको खण्डमा व्यवस्थापन गर्न सकिन्छ। किन समस्या हो, समस्या समाधान गर्नुपर्छ, हामीले नै गर्ने हो, सरकारले नै गर्ने हो।
अहिलेको अवस्थामा बाह्य पर्यटक त गाह्रै होला अहिले होइन, तर आन्तरिक पर्यटन प्रवर्धन गर्न के गर्न सकिएला अहिलेको यो कोरोना महामारीसँगै?
अन्तर्राष्ट्रिय पर्यटक त अर्को 1-2 वर्षलाई हामीले तुरन्त के पनि गर्न सक्ने अवस्था छैन, आन्तरिक पर्यटक नै हो। त्यसमा सरकारले नै कति कुराहरू घोषणा गरिदिइसकेका छ। यसपालिको बजेटले 10 दिनको निजामती कर्मचारीलाई 10 दिनको पर्यटन काज, देश दर्शन पठाउने, 10 दिनको तलब दिएर पर्यटन काज दिने भनेर घोषणा भएको चाहिँ हो। आज भन्नुहोस् न 6 महिना बितिसक्यो चालु आर्थिक वर्षको, आजको दिनसम्म कार्यविधि निस्केको छैन, कार्यविधि बनेकै छैन भने के हो भने सरकारले चाहिँ बोलिदिने तर के पनि पालना नगर्ने भयो के। त्यति मात्रै भइरहे पनि आज सर्टेन व्यक्तिहरू अलिकति यङ क्राउडहरू त यङ पपुलेसन त घुम्न निस्केको पनि छ नि। त्यो अब यो ओमिक्रोन भन्दा अगाडिका पोखरा, चितवन, काठमाडौँ लगायतका ठाउँहरूमा त आन्तरिक पर्यटनले नै धाने हो नि।
होटेल व्यवसाय क्षेत्रमा ठुलो जनशक्ति छ होइन, धेरै श्रमिकहरू आबद्ध हुनुहुन्छ। अब उहाँहरूको व्यवस्थापन चाहिँ अब अहिलेसम्म कसरी भइरहेछ, अब कसरी गर्ने सोचमा हुनुहुन्छ?
अनि त्यसमा हामीले होटल सङ्घ नेपालले एउटा योजना बनाएर हाम्रो कामदार कर्मचारीहरू जो काममा आउनुहुन्छ उहाँहरूले त आफ्नो खाइपाएको तलब पाउने। अब धेरैजना काममा आउन सक्ने अवस्था छैन, काममा नआएको अवस्थामा पनि एउटा सर्टेन एउटा सानो रकम भए पनि उहाँहरूको खातामा हालिदिने हामीले 2020 2021मा गऱ्यौँ र 2022मा अब यो अगाडि कसरी बढ्ने भन्ने कुराहरू यसमा हामी छलफलमा छौँ। अब केही समयमा यसमा पनि एउटा निष्कर्षमा पुग्नेछौँ।
पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा देशभरिका न्यायालय आज बन्द भएका छन्। सर्वोच्चको हिजो बसेको आकस्मिक पूर्ण बैठकले शर्माको निधनमा आज देशभरका अदालतमा शोक बिदा दिने निर्णय भएको सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले बताउनुभयो। उहाँको 87 वर्षको उमेरमा बुधबार निधन भएको थियो। 2016 सालमा सरकारी सेवामा प्रवेश गरेका शर्मा 30 चैत 2054देखि 30 मङ्सिर 2056सम्म प्रधान न्यायाधीश रहनु भएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा पछिल्लो पटक एकै दिन 3 लाख भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। भारत सरकारले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 3,33,533 जनामा कोरोना संक्रमण भेटिएको हो। त्यस्तै पछिल्लो पटक 525 जनाको मृत्यु भएको भारतीय अधिकारीहरूले बताएका छन्। भारतीय स्वास्थ्य मन्त्रालयका अनुसार त्यहाँ अहिलेसम्म 4,89,409 जनाको मृत्यु भइसकेको छ।
न्युजिल्यान्डका प्रधानमन्त्री जसिन्डा आर्डेनले कोरोना महामारीका कारण आफ्नो विवाह स्थगित गर्नुभएको छ। कोरोना महामारीको नयाँ ओमिक्रोन भेरिएन्टले समग्र मुलुक नै प्रभावित भएकाले आफ्नो विवाहको कार्यक्रम पनि तत्काललाई स्थगित गरेको प्रधानमन्त्री आर्डेनको भनाइ छ। न्युजिल्यान्ड सरकारले विवाह लगायतका ठूला समारोहमा कोरोना विरुद्धको खोप लगाएका 100 जना व्यक्तिहरू मात्र भेला हुन पाउने व्यवस्था गरेको बीबीसीले जनाएको छ। न्युजिल्यान्डमा हालसम्म 15,104 जनामा संक्रमण पुष्टि भइसकेको छ भने संक्रमणका कारण 52 जनाको मृत्यु भइसकेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पोखरामा जारी 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा अहिले मनाङ मर्स्याङदी क्लब र विभागीय टिम नेपाल पुलिस क्लबबीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो हाफको अन्त्यतिरको खेल जारी रहँदा दुवै टोलीले गोल गर्न सकेका छैनन्। आजका विजेताले सेमिफाइनलमा त्रिभुवन आर्मी क्लब र थ्री स्टार क्लब बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा शीर्ष स्थानको म्यान्चेस्टर सिटी बराबरीमा रोकिएको छ। म्यान सिटी 12औं स्थानको साउथह्याम्पटनसँग 1-1 को बराबरीमा रोकिएको हो। साउथह्याम्पटनका लागि काइल वकर पिटर्सले सुरुवाती 7औं मिनटमै गोल गरेर अग्रता दिलाएको खेलमा 65औं मिनटमा म्यान सिटीका लागि एमरिक लापोर्टेले बराबरी गरेका थिए। बराबरीका बावजुद म्यान सिटी दोस्रो स्थानको लिभरपुल भन्दा 12 अङ्कले अघि छ।
हवस् त अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुरज र म अनिल आज्ञा माग्छौँ। नमस्ते।